नयाँ लुक्स लिएर उपस्थित भइसकेको छु है। टक्क देख्न सक्नुहुन्छ यो चरक्क पारेर।
तर नफल्नुभन्दा फल्नु राम्रो हो। वस्तु सबै त डुलाएछ होइन, कसको काम हो यो? हाम्रो सबै अब यसलाई सबै उठाएर पानी हाल्नु पर्नेछ। उठ्ने बारीतिर गए बाख्राहरू चाहिँ लगाइ पठाएर त्यसरी गोठाला गरेर हुन्छ।
अनि पछि जान्छ नि, के गर्छ।
त्यो त बिल्कुल हुँदै भएन त्यसरी त।
Hello everyone, good morning and namaste. Welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु। र साथीहरू, आज तपाईँहरूको माझमा म नयाँ लुक्सको र साथीहरू, म आज तपाईँहरूको माझमा नयाँ लुक्समा सो साथीहरू, म चाहिँ तपाईँहरूको माझमा नयाँ लुक्स लिएर उपस्थित भइसकेको छु है। टक्क देख्न सक्नुहुन्छ यो चरक्क पारेर कपाल सपाल मैले सबै हानिदिएँ। कता हिँड्नु त? कति बेला आउने अनि? के गर्नुभएको? कसलाई? छिटो पुगेर आएछ, फेरि ढिलो भयो भने म तँलाई। अनि टक्क मैले कपाल सपाल हानिदिएँ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् पनि देखेको छु नि होइन, सुहाइरहेको छ नि है। अनि त्यो मैले कपाल सपाल सबै हिजो काटिदिएँ। त्यसपछि हिजो बजार गएको, यस्तो बिजोग भएन आमा, यताउता डुल्दा हानतान तल माथि गर्दा गर्दा रात परेर भरे आउँदाखेरि राति पुगेको घरमा। ल भएन बिजोग, राति आएको घरमा। अनि अब कामहरू पनि थिए सानो यताउता, एकै ठाउँमा हुँदैन क्या। अनि एउटा यहाँ एउटा उहाँ, एउटा त्यहाँ एउटा त्यहाँ एउटा त्यहाँ गर्दाखेरि घुम्दा घुम्दा रात परिहाल्छ। एकै ठाउँमा सबै चिज पाउने भए त सजिलो भइहाल्छ नि साथीभाइहरू होइन। अनि त्यस्तो, अनि त्यही भएर हिजो राति घर पुग्यो। अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ मैले ब्रस गरिरहेको छु, मैले मुखसुख धोएको छैन। त्यो मेरो चेहरा तपाईँहरूको माझ मैले नधोइकन देखाइरहेको छु साथीभाइहरू, मलाई गाली चाहिँ नगर्नु होला है। मेरो मुख धोएको छुइनँ मैले, अनि उठेर आएको। अनि त्यही हो साथीभाइहरू। अनि अरू त सब फिट एन्ड फाइन। अनि आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ हेर्नुहोस्, देखिए होइन, देख्नुहोस्, हेर्नुहोस् के हो यो, what is this, what is this? यस्तो पनि हुन्छ पुरै। ल हेर न, पुरै यो बर्खा जस्तो के। पुरै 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 तुवालो लागिरहेछ आज। हिजो पनि 5:30 बजी नै रात परेको के, त्यति साह्रो त हुँदैन थियो अरू बेला। हिजो त 5:30 बजी नै रात परेको। अनि अहिले बिहान पनि हेर नि 6-7 बज्नु लागिसक्यो, अहिलेसम्म पुरै तुवालो लागिरहेछ। यस्तो पनि हुन्छ र? के भयो के भयो, मौसमको कुरा पनि बुझ्नै गाह्रो साथीहरू। अनि त्यही हो। अनि दिकुदिनीहरू जाने भन्दै हुनुहुन्थ्यो घर, नजानु न त बस्नु, 2-4 दिन बस्नु त्यसपछि जानु भनेको होइन, जाने भनेर भन्दै हुनुहुन्छ। अनि अब के गर्नु, आउँदै हुनुहुन्छ भनेपछि बहुत खुसीको कुरा, तर जाँदै हुनुहुन्छ है भन्दाखेरि बहुत पीडाको कुरा होइन। अनि त्यो साथीहरू उहाँहरूले जाने भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ उहाँहरूलाई पनि परसम्म पुर्याउनु पर्ला जस्तो भइरहेको छ। अनि यस्तै हो, कपाल सपाल हानिदियो, जाडो जाडो पो फिल भइरहेछ, महसुस जाडो जाडो हुँदैछ। अनि सबै तोरीको साग पनि अलि यत्रो यत्रो हुँदैछ, अलिअलि देखिँदैछ, राम्रो उज्यालै भएको छैन, रातै परे जस्तो। कतिपय मान्छेहरू त अहिले सुतिरहेको छ होला ओछ्यानमा, जाडोले गुमुक्क परेर सुतिराख्नु भएको छ होला कतिपय साथीभाइहरू चाहिँ होइन। अनि म चाहिँ उठ्नु चाहिँ 5 बजी उठ्यो हो, यता यता भने त मेरो छुट्टै छ एउटा पर्सनल होइन।
मेरो आफ्नो लागि। अनि त्यही हो, त्यो कारणले गर्दाखेरि म सधैँ 5 बजे ट्याक्क 5 बजे उठ्छु। मेरो टाइम त्यही हो, मेरो एउटा आदत पनि बसिसक्यो। अब त 5 बज्ने बित्तिकै झरक्क बिउजिहाल्छु क्या म। अनि त्यस्तो हुन्छ साथीहरू। अनि जस राम्रै भइरहेछ, मजै भइरहेछ होइन। हिजो मैले त्यो खोर्सानी रोप्ने भनेर त ठाउँ बनाएको, त्यो त बजार जानुले गर्दाखेरि चाहिँ त्यो बनाउनु पाइनँ मैले, त्यो रोप्नु पाइनँ। अनि त्यो पुरै त्यो त्यही टाइपले क्या, खाल्टो टाइपले मैले बनाउनु खोजेको। अनि त्यो जोतेँ, त्यति धेरै होइन क्या, यति जोतेँ। त्यसपछि त्यो जोतेर खाल्टो बनाएर त्यहाँ मल हालेर त्यसरी रोप्ने भनेको। बिहान रोप्यो भने हुँदैन क्या, बेलुका फेरि ओइलिहाल्छ, ओइलेपछि बाँच्ने सम्भावना अलिक कम हुन्छ। त्यही भएर बेलुका रोप्ने सोच गरेको साथीहरू। त्यहाँ यहाँ मैले यस्तो ढुवाङ बनाएको थिएँ, त्यो उता उसले गर्दाखेरि उता जानुपर्ने बजार जानुले गर्दाखेरि पाएन क्या, रोप्नु पाएन। यति ढुवाङ बनाएर प्वाल बनाइरहेको छु, भरैतिर रोप्छु म, भरे बेलुका रोप्छु साथीभाइहरू। सबै रोप्नु ड्याङडुङ हानिदिने। त्यहाँ अस्ति त्यहाँ रोपेको यी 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 त्यही हो। के गर्दैछस् त? अनि त्यही हो।
मान्छे
ए हुन्छ दिक्कु, आउँदै गर्नु है दिक्कु दिने।
खाना रहेछ। लु भान्जी खाना आएको म त टटायाङ आए भोलि पर्सितिर आउँछ हामी जाँदै।
दिक्कु आउँदै गर्नु है। हिँड्नु भयो।
त्यो कतिको दह्रो पार्नेको माइला माथि।
आउँदै गर जाँदै गर ढुक्कै नपकाउने उहिले ए तिर।
सो साथीभाइहरू, हामी चाहिँ खानासाना खाइसकेर धान ओसारेर आएको, नाम्लो होइन, धान ओसारेर आएको। तल घरमा अट्दै अट्दैन क्या नि, माथिल्लो घरमा सार्दै गरेको ओसार्दै गरेको साथीहरू। अनि त्यही हो, अब अघिदेखि ओसारेको ओसारेको छैन, फल्दा पनि नहुने नफल्दा पनि नहुने क्या अब। तर नफल्नुभन्दा फल्नु राम्रो हो। अनि धान बोक्दा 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 ल हेर न, पसिना आइसक्यो, अझै पनि बाँकी छ, कति ल्याउनु बाँकी छ। अनि त्यो हामी ओसार्ने क्रम जारी नै भइराखेको छ साथीहरू। अब एकछिनमा ओसारी सकिन्छ होला सायद, अब चाहिँ धेरै छैन, अब अलिअलि छ, त्यसलाई ओसार्दा ओसार्दा सकिन्छ। अनि फेरि गोठालो जानुपर्ने छ होला आज, जस्तो जस्तो छ, घरमा कोही पनि हुनुहुन्न, त्यही हो साथीहरू। अनि दिक्कु दिनेहरू पनि घर जानुभयो आज त। अरू बेला अस्ति अस्ति त हिजोसम्म त सबैजना हुनुहुन्थ्यो क्या, ओभर रमाइलो हुन्थ्यो खतरा। अब एउटाले धेरैजनामा धेरै बहुत धेरै रमाइलो हुन्छ क्या, एउटाले के बोल्छ अर्कोले के बोल्छ होइन, एउटाले यो एक शब्द बोल्ने अर्कोले अर्को शब्द बोल्ने, हाँस्ने, यस्तो यस्तो कुराहरू हुन्छ त्यहाँ, यस्तो रमाइलो हुन्छ, मजा रमाइलो। तर आज त दिक्कु दिनेहरू पनि अघि बिहानै खानासाना खाएर जानुभयो, अहिले घर पुगिसक्नु भयो होला, जानुभयो। अनि अब त्यही हो, शून्य लागिरहेको छ। अब एक दुई दिन त शून्य लाग्छ नै, त्यत्रो समय सँगै बस्यो होइन, सँगै रमाइलो गऱ्यो, अब एक दुई दिन त शून्य लाग्छ नै। त्यसपछि त अब के गर्नु त, अब उहाँहरू पनि नगई हुँदैन, माथि पनि उहाँहरूले अब माथि पनि जानुपर्ने हुन्छ, घर पनि उता पनि होइन। अनि त्यही हो, अब जानुभयो ठिकै छ अब होइन। अब उहाँहरूको मासतिरको पनि छन् हुन्छ कामहरू, सबै चिज हुन्छ, यता मास्तिरको पनि बसेर पनि भएन, त्यो कुरो पनि छ प्रथम कुरो। अनि जे होस् सबै तपाईँहरू पनि एकदम फिट एन्ड फाइन, सबै राम्रै हुनुहुन्छ होला, मलाई विश्वास छ र मलाई आशा पनि छ होइन, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम चिलमा छौँ है, धान बोक्दैछौँ। हिजो बजार गएको रात परेर बिजोग भयो, अनि अहिले धान बोक्दैछौँ। भरेतिर अब बेलुका अरू चिजहरू कामहरू पनि छन्, तिनीहरू पनि गर्नु पर्यो है। अनि त्यही नामले काँधमा नाम्लो बोकेर हिँडेको छ, धान बोक्नै पर्यो। सुरुमा एउटा एक बोरा काँधमा लगेको त काँध दुखेर झनै मऱ्यो। एक बोरामा एक मुरी अट्छ क्या, अनि एक मुरी काँधबाट लगेको त झनै खुस्क्यो, माथि पुऱ्याउनु लास्टै गाह्रो भयो। त्यही भएर मैले दाम्लोबाट बोक्नु थालेको, गाह्रो भयो। अनि दुई चार बोरा अझै कति छ त्यसलाई गरिसकेर ओसार सक्छौँ, खाजासाजा खान्छौँ।
फेरि स्टार्ट गर्छौँ होइन। चाहिँ खाजासाजा खाइसक्यौँ, खाजासाजा खाएर लगभग अहिले 3 3:30 भइसक्यो। अनि म चाहिँ माथि नलको घाँस थियो कि को त टिपेको नल, अनि त्यो माथि छ, त्यही भएर त्यहाँ माथि त्यत्तिकै छ, गाई बस्तुले दिएको छैन, त्यही भएर लिएर काटेर लिएर लगाइदिउँ भनेर म चाहिँ हिँडेको माथितिर। त्यहाँ कचेर नाम्लो बोकेर हिँडेको, गाउँमा माथि पुगिसक्यो। अनि सबै भाइ पनि गोठालो सबै एक्लै एक्लै खाजासाजा खाएर सबै छुटेको आफ्नो काममा। अनि म पनि माथि गएर त्यो नल काटेर ल्याउनु पर्ने छ, अनि त्यो नल काटेर ल्याउँछु। त्यसपछि खोर्सानी रोप्नु छ हौ साथीहरू। हिजोदेखि रोप्ने टार्गेट गरेको, सोच बनाएको, मिलेको छैन, त्यही भएर आज चाहिँ रोप्छु भन्ने सोच गरिरहेको छु। म नल काटेर लिएर म खोर्सानी रोप्छु साथीहरू। अनि अहिले चाहिँ म नल काट्नु हिँडेको, एक बार काटेर ल्याइदिने हो, गाई बस्तुलाई समयमा लगाइदिने हो होइन। अनि त्यही हो साथीभाइहरू, म चाहिँ अहिले घाँस काटेर पनि आइसकेँ। त्यसपछि वस्तु सबै त डुलाएको छ होइन, कसको काम हो यो? वस्तु गाई बस्तुहरू सबै टेकाएको छ त नि यहाँ। अहिले म गोठालेहरूलाई पनि फेरि के छोड्दिनँ होला के। त्यस्तो खोर्सानी रोप्नुलाई बनाएको नि साथीभाइहरू, सबै गरेर के भन्छ ऊ गरेर जो खुट्टा टेकेर सबै भत्काइदिएछ। ल हाम्रो सबै अब यसलाई सबै उठाएर पानी हाल्नु पर्ने छ सबैलाई। हजुर होइन, म यहाँ मेरो त बिरुवा रोप्नु पर्ने छ दिदी। अन्त पानी उहाँ खाना पाक्दा यहाँ म खोर्सानी रोप्दै गर्छु।
ल
सबै कति बोट रोप्नु भयो यता बुबा?
खोइ 24 बोट।
गोठाला मान्छे सुठुने बारीतिर गए बाख्राहरू चाहिँ लगाइ पठाएर त्यसरी गोठाला गरेर हुन्छ?
अनि पछि जान्छ नि, के गर्छ,
त्यो त बिल्कुल हुँदै भएन त्यसरी त
बिल्कुल भएन।
गोठाले मान्छे। अन्त साथीहरू म चाहिँ अब खोर्सानी रोप्छु एकछिन, त्यसपछि फेरि खोर्सानीले पानी हालेर अन्त गर्नुपर्ने हुन्छ। अनि ओ घाम माथि पुग्यो, डुब्यो। अनि त्यही हो साथीहरू, आजको भिडियो यति नै। म यहाँ खोर्सानी रोप्छु अब, रात परिहाल्यो। आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट्नुहुनेछौँ, हेरेर इन्जोय गर्नु होला। अनि साथसाथै माया पनि देखाइदिनु होला। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। हामी भोलि अर्को भिडियोमा भेट्नुहुनेछौँ। Okay, bye bye, love you all, tata.